Please welcome him with a round of applause.
नमस्कार सबै उपस्थित महानुभावहरूलाई। आज जो हामी ग्रेजुएट भइरहेछौँ, मेरो त 4 वर्ष, झन्डै 5 वर्ष भयो, हुन त 4 वर्षको डिग्री हो, 5 वर्षै भयो भनौँ न। 5 वर्षसम्म भेट भइसकेको भए पनि मैले कति कुराहरू भन्न छुटाएको छु कि क्याम्पसमा भनेर आज थोरै कुरा भनौँ कि जस्तो लाग्यो। यो माहौललाई मैले सदुपयोग गर्न खोजेको। जो गइरहनु भएको छ पास आउट भएर, उहाँहरूले चाहिँ आफूले अब आउने दिनमा चाहिँ मेरो अनुभव भने है, यो चाहिँ मैले कसैलाई त्यो गाइड गर्ने हिसाबमा या भनौँ त्यो चाहिँ निर्देशन दिने हिसाबमा भने होइन कि यो चाहिँ मेरो एक्सपिरियन्स। तपाईँले यदि आफ्नो चाहिँ उद्देश्य राख्नुभयो र त्यो उद्देश्य प्राप्तिको लागि चाहिँ यदि जिम्मेवार बन्नुभयो भने तपाईँलाई आउने दिनमा सहज हुन्छ। जस्तो कि उद्देश्य राख्ने भन्ने बित्तिकै तपाईँ भोलि के बन्ने, हुन त यहाँसम्म आउँदाखेरि अलिकति थोरै केही पिक्चर त बनिसक्यो होला, म यो फिल्डमा जान्छु, यो काम गर्छु, यो क्षेत्रमा बसेर म मेरो बाँकी जीवन बिताउँछु भन्ने केही न केही त बनिसक्यो होला। यदि बनिसकेको छैन भने त्यो सकेसम्म त्यो एउटा उद्देश्य चाहिँ बनाउनु राम्रो हो। त्यो बनायो भने फाइदा के हुन्छ भने भोलि हामी कुनै दिन बाटोमा अल्मलियौँ भने म कहाँ पुग्ने हो भन्ने कुरा चाहिँ फर्केर हेर्दाखेरि त्यहाँ फेरि ट्र्याक पक्र्न सहज हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले एउटा त्यो क्लियर उद्देश्य चाहिँ राख्नुपर्छ होला। दोस्रो कुरा चाहिँ काम गर्दाखेरि भोलिको दिनमा हामी जीविकोपार्जनको लागि केही न केही काम त गर्नै पर्यो। त्यो काम गर्दाखेरि चाहिँ तपाईँलाई जे मनपर्छ त्यही कुरालाई चाहिँ जीवनमा आफ्नो जीविकोपार्जनमा लिएर जानुहोला। जस्तो तपाईँलाई यदि किताब पढ्न मनपर्छ भने किताब पढ्ने नै फिल्डमा तपाईँले आफ्नो जब रोजेको राम्रो। यदि तपाईँलाई कम्प्युटर डिभाइसेस मनपर्छ भने त्यहीसँग त्यसकै वरिपरिमा रहिरहने जीवन लिनु राम्रो होला। यदि तपाईँलाई मार्केटिङ मनपर्छ या तपाईँलाई चाहिँ नयाँ मान्छे भेट्न मनपर्छ भने त्यही अनुसारको तपाईँले चाहिँ जब चुज गर्नुहोला। मैले केही एक्जाम्पल मात्रै भन्ने कोसिस गरेको हो, तपाईँले त्यही भएर मनपर्ने कुरा मात्रै रोज्नुहोला। त्यसले के फाइदा हुन्छ भने भोलि इनकेस तपाईँलाई चाहिँ कुनै दिन झर्को लाग्यो भने त्यो तपाईँलाई मनपर्ने काम भएको कारणले गर्दा हरेक दिन सुतेर उठ्दा त्यो नयाँ ऊर्जा आउँछ नै। यदि तपाईँ पैसाको लागि मात्रै कुनै जबमा अहिले जानुभयो भने पैसा कमाउन मात्रै, जब तपाईँलाई पैसा प्राप्त हुन्छ, एउटा लेभलको पैसा प्राप्त त हुन्छ, तपाईँको जीवन सहज हुने पैसा त प्राप्त हुन्छ, त्यसपछि त्यो काम दिक्क लाग्न थाल्छ। त्यसपछि त तपाईँले नयाँ काम सुरु गर्छु अनि त्यसमा म जीवन बिताउँछु भन्न गाह्रो हुन्छ। त्यसैले बरु अहिले नै तपाईँले आफूलाई मनपर्ने काममा तपाईँले आफ्नो चाहिँ करियर चुज गर्नुभयो भने तपाईँलाई सहज हुन्छ जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ मैले भन्नुपर्ने कुरा के भने जे गर्नुहुन्छ त्यसलाई निरन्तरता दिनुहोस्। आज एउटा गर्ने, त्यो दिक्क लाग्ने, भोलि अर्को सुरु गर्ने, फेरि दिक्क लाग्ने, पर्सि अर्को काम सुरु गर्ने नगर्नुहोस्। जे मनपर्छ त्यही काम चुज गर्नु भएको छ भने यो सहज पनि हुन्छ। तपाईँले आज जे गर्दै हुनुहुन्छ तपाईँले त्यसमा पैसा नदेख्न पनि सक्नुहुन्छ, आज भोलि पनि नदेख्न सक्नुहुन्छ, तर तपाईँलाई एउटा ऊर्जा चाहिँ के हुन्छ भने तपाईँलाई मनपर्ने काम भएको भएर तपाईँले दैनिक रूपमा त्यो काम अगाडि बढाउँदाखेरि तपाईँलाई फाइदा के हुन्छ भने त्यो कुनै न कुनै दिनमा स्मल स्केलमा भए पनि तपाईँ केही न केही कुरा अचिभ गर्ने मौकामा चाहिँ पुग्नुहुन्छ। त्यसैले मलाई चाहिँ के लाग्छ भने जुन काम गर्दै हुन्छ त्यसलाई दैनिक रूपमा अथवा भनौँ त्यो वार्षिक रूपमा या चेन्ज गर्ने काम नगर्नुहोस्, त्यसलाई चाहिँ सकेसम्म कन्टिन्युटी दिनुहोस्। त्यसले फाइदा के हुन्छ, अर्को पनि फाइदा छ, त्यो चाहिँ तपाईँले गल्तीहरूबाट सिक्न सक्नुहुन्छ र सानो सानो गल्तीहरूलाई सुधार्दै जाँदा तपाईँ त्यसलाई सफलतातिर लिएर जान सक्नुहुन्छ। र फाइनल्ली मैले भन्नै पर्छ, आफूलाई नबिर्सनुहोस्। खालि काम मात्रै भन्छौँ हामी, जीविकोपार्जनको मात्रै कुरा गर्छौँ, तर हामी आफैलाई बिर्सिन्छौँ। तपाईँको आफ्नो इच्छा हुन्छन्, चाहना हुन्छन्, तपाईँको परिवार हुन्छ, तपाईँको साथीभाइ हुन्छन्, तिनीहरूलाई कहिल्यै नबिर्सनुहोस्, किनकि यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब तपाईँले कामबाट तपाईँलाई थकित हुनुहुन्छ त्यो बेला तपाईँलाई परिवारले साथ दिन्छ। तपाईँले त्यही भएर सानो सानो कुराहरू जस्तो कि सँगै बसेर खाना खानुहोस् परिवारसँग, कहिलेकाहीँ घुम्न जानुहोस् परिवारसँग, मोबाइल बिना गफ गर्नुहोस् परिवारसँग, साथीभाइसँग पनि गफ गर्नुहोस्। त्यसले तपाईँलाई आफू भएको एउटा पहिचान चाहिँ तपाईँले कहिले बिर्सनुहुन्न, मलाई त्यस्तो लाग्छ।